चाहिँ अहिले जाँदैछौँ बस्ती मकै लिनको लागि। हामी सब परिवार आज पनि फेरि हाम्रो भेट भएको छ अङ्कलसँग। अस्ति हामी सिस्नो टिप्न गएको थियौँ, अङ्कल पापा। सिस्नो खाइसक्यो बाबा अस्तिको
छ नि।
छ यता अङ्कलहरूकोमा त।
छ।
एकैताल खाइसक्नु त भएन, त्यसलाई त बिस्तारै खानुपर्छ।
एकैचोटि खान थाल्यो नि त।
आज के के ल्याउने हो त?
अलिकति सुकाएर
आज मकै ल्याउने, फर्सी छ भने ल्याउने, अब टमाटर के भयो पाक्यो भने ल्याउने।
टमाटर मसिनो छ भने चाहिँ ल्याउँछु।
फर्सी हुन्छ र अनि फर्सी त हुँदैन होला।
फर्सी त
फर्सी जति भेट्छ।
हुन्छ है, कति मिठो हुन्छ।
फर्सी अरूबाट ल्याएको हुन्छ नि त्यहाँ।
अनि फर्सी त मैले अहिलेसम्म त्यो बाहिर राखेको मात्रै देखेको छु।
हो त्यही बाहिर
अनि त्यही त हो त अनि नानी अनि।
सिधै जाँदा हुन्छ वा?
राखेको छ अनि त्यहाँ हेर्नुपर्छ के के छ। काँक्राहरू पनि पो छ होला,
काँक्रा त सिद्धिन आँट्यो होला, अलिअलि छ होला।
त्यो पनि होला।
सिद्धि होला हौ।
के को सिद्धिन्थ्यो?
आज हामी जे जे पाउँछ सबै लिएर आउने हो नि।
सबै लिएर आउने अलिअलि। पानीको बोतल चाहिँ बोकिएन नि आज।
पानीको बोतल ल्याउनु भएन,
यो खानु हुने पापा?
हजुर।
खानु सेल्सियस खानु हुने?
सेल्सियस खानु नि।
ए छ मेरो।
म त यसमा
अब बस्तीमा पनि अन्तिम अन्तिम होला नि खानेकुराहरू पाउने।
अन्तिम त्यो भर्खर
के म
मकै त सुरुकै छ,
मकै चाहिँ सुरुको, अरू सबै अन्तिमै होला।
मकै सुरु छ यो होइन, खोर्सानी डल्ले खोर्सानी पाएकै छैन नि अहिले, भर्खर काँचो छ।
अँ त नि।
अङ्कल गार्डनमा के के छ यसपालि? काँक्रा छ कि नै?
मेरो छ काँक्रा फलिरहेको छ,
कत्रो भयो पापा?
सानो यत्रो छ, यत्रो नै भइरहेछ, माथिल्लो गएर चिचिलो लागिरहेछ बिचरा।
ए हो,
कहिले हो एकचोटि पापा र म गएर हामीले खाएको थियौँ नि।
त्यो पोहोर होला हौ।
सिधै हो नि सानो।
आज पनि छ नि सानो सानो, तर सानो सानो फलेको छ।
काँक्राहरू मऱ्यो हौ यसपालि, खोइ के भयो के कसो खोइ मऱ्यो त्यो पनि।
काँक्रा हाम्रोमा एउटा बोट रहेछ, त्यो मरेछ नि।
टुक्रो पनि आएको छैन त।
आरू त मजाले फलेको रहेछ त।
अरू त लास्ट मजाले फलेको।
आरू कति मिठो छ, म भेट्नु नसकेर त्यहाँ भोलैले भेटेर टिप्दिनु छ।
आरू त पाक्दैछ।
ल अहिले हामी चाहिँ यहाँ फार्ममा आइपुगेको छौँ। अनि यहाँबाट चाहिँ मकै हाल्नको लागि यो ब्याग्स अनि टोमेटोहरू, रासबेरीहरू, ब्लुबेरीहरू, कुकम्बरहरू, टोमेटोजहरू पाउँछ यहाँनिर। यहाँभित्र पनि स्टक गरेर राखेको हुन्छ बास्केटहरूमा, सबै पाउँछ यहाँनिर। प्याजहरू, टोमेटोजहरू, कुकम्बरहरू, पिचहरू, धेरै कुराहरू पाउँछ यहाँनिर। काम पनि गरिरहेको छ मान्छेहरू। फर्सी एकदम गुलियो हुन्छ यो चाहिँ, एकदम मिठो हुन्छ उसिनेर खानुको लागि। ल हामी पनि 2-3 बास्केट टोमेटोज अनि कुकम्बर अनि मकै एक ब्याग मात्रै लगेर जाने हो, धेरै खान सकिँदैन।
मसला अलिक फालौँ हौ।
नेपालमा चाहिँ यसरी मकै भाँचेर डोकोमा हालिन्थ्यो।
यो त अनि होइन होला हौ, पुरानो
यहाँ अहिले चाहिँ यस्तो बोरामा हालेर लगिन्छ मकै।
बोरामा
बोरामा लाएर चाहिँ अब यसो मिलाउनु त पऱ्यो
अनि हात दुख्दो रहेछ त हौ यो भाँच्दा त हो पापा।
दुख्छ त अनि
नि
सबै ल है।
है। अलिक भाप्नु र ए यो खोर्सालाई भारी भयो
होइन, बेसी यो भरे डढाउँदा फातफुत हुन्छ नि त। यस्तो दाँत सबै निक्लिरहेको छ।
यसलाई त।
चेरी टमाटर लिन आएको। अब चाहिँ हामी चेरी टमाटरको छेउमा आइपुग्यौँ। कहाँनिर रहेछ भनेको?
यहाँ सानो यतानिर अगाडि आउनु तपाईँ मेरो पछाडि। अगाडि यो
अब यो त होइन होला है। धेरै पहेँलो पहेँलो भएको नटिप्नु, पाकेको मात्रै। कस्तो मजा लगाएको नि टमाटर त। पहेँलो त नलाने होस्, पाकेको मात्रै लाने।
पाकेको पाकेको मात्रै। म आउँदैछु। टमाटर पो कस्तो मजाको टिप्नलाई क्या।
एउटा ढाकी चाहिँ उता दिनु पर्थ्यो, दुई भाइले टिप्नुहुन्थ्यो।
खै यहाँ तिमीले टिपेको ठाउँमै छैन टमाटर।
तिखुले होइन।
यो क्या राम्रो हुन्छ अब।
तिखुले त उयो हो पापा, सलाद खाने हो।
ढाकी माग्नु नि बाबा। ए यो ल,
पापा र अङ्कल टिप्नु
ए लाउनु दुई भाइ टिप्नु लाउनु।
होइन होइन, यो चाहिँ होइन,
होइन, तपाईँहरू दुईजना गर्नु त्यो। त्यो राख न।
ए यता आउनुभयो,
ऊ चाहिँ टिप्नु छैन, म एक पाटामा टिप्थेँ नि त, एक पाटा तपाईँहरू टिप्नुहुन्थ्यो।
टमाटर कस्तो मजाको,
भित्र हेर्नु
कति
भित्र हेर्नु पर्ने छ बस्नु।
बसेर टिप्नु पर्ने रहेछ।
यो त बसेर नि त, म त अस्ति उल्टिएर बस्दा बस्दा
राम्रो राम्रो मात्रै, पहेँलो धेरै नटिप्नु, पाकेको ठिक हुन्छ।
पाकेको ठिक्कमा आएछ हौ म। शनिबार आइतबार हुनु नि केही हुँदैन थियो, भिड हुन्छ पो त यहाँ त।
मान्छेले कहिले सक्छ
होइन होइन,
अहिले म दुई बकेट लगाएर लगिराख्नु पर्छ नि त आएको बेलामा।
पाकेको भन्दा चाहिँ
यो ल्याउनु पर्छ नि त हौ।
फेरि काँक्रा बकेट मागेर जाँदा हुन्छ न।
के
अँ हुन्छ,
पाकेको पाकेको टिपिदिनुहोस् ल अङ्कल, धेरै पहेँलो पनि नलाने।
पाकेको बेसी पाकेको भन्दा काँचै ठिक हुन्छ
काँचो पनि त्यो फ्रोजनमा लगेर हाल्ने बित्तिकै पाक्दो रहेनछ कि त बाहिर राख्नु पर्दो रहेछ।
फ्रोजनमा लगाउने अस्तिको नपाकेर,
होइन?
अँ राम्रो हुँदो रहेछ अङ्कल।
ए त्यसो भने त पाकेको
अस्तिको नि पाकेन।
ठिक्कको पाकेको लाँदाखेरि अनि लगेर फ्रोजनमा स्टक गर्नु राम्रो हुँदो रहेछ। त्यो अमिलो मात्रै हुन्छ त्यो, झन् यो सानो चेरी टमाटर पहेँलो चाहिँ।
यो त महँगो हो तर $30 यो त।
ए महँगो हुन्छ।
ए टेप्पै छ है पाकेको।
ए यो बोक्छ
नेपालीहरूलाई त ठुल्ठुलो अनि धेरै हो, त्यो सस्तो मात्रै खोज्छ नि त, त्यो भएर हतपत आउँदैन क्या यो।
नेपाली त्यही भएर त थुप्रो भएछ। अस्ति हामीले लगाइदिनु कोही आएको थिएन क्या हौ, नमाइको थिएन हामी त नि।
होइन दुईवटा बकेट भरिँदैन
किन लानु दुइटा चाहिँ
अस्ति लगाएर
अनि
भाउजूहरूले त अब ठुलो मात्रै लाने अरे, म त ठुलो त लाँदिनँ।
हो, त्यो खनाउनु त ल भरिन्छ भरिन्न।
ए भोलि कालो
भर्यो भर्यो भर्यो।
यहाँ लिएर आउनुहोस् त, यहाँ ल्याउनुहोस् त। होइन दुईवटा भऱ्यो भने दुईवटा लाने भनेको आएको बेलामा
होइन हुन्छ कान्छा, एउटा बासारो पर हौ गर्मीले काँक्रा
ए महँगो छ यो।
अहिले होस् कान्छा, भाउजूसँग आउँछु।
ल्याउनु न, यो भरिँदैन होला,
ए
भोलि त्यो ल्याउनु नि,
के नभरिनु
ल्याउनु त पापा दुइटा म बोक्छु नि एउटा।
भरियो
भरेको छैन।
अस्ति लगेछ।
फुल भयो
अहिले चाहिँ हामी यहाँ फेरि घुमेर काँक्रा टिप्न आइपुगेका छौँ, काँक्रा लिनको लागि। आन्टी पनि नेपाली हो?
होइन है,
हो त नि। ए
होइन।
काँक्रा भेटाउनु भयो त।
काँक्रा भयो
यहाँ आन्टीलाई पनि भेटाइयो, हाम्रो नेपाली समुदायबाटै हुनुहुन्छ। आन्टी यो के टिप्नु भएको यो चाहिँ?
तपाईँ चाहिँ कहाँबाट?
हामी इरीबाट
हामी यहीँबाट त हौ।
होइन। यो चाहिँ के हो आन्टी, सब्जी हो?
यो हो त,
हो र? के भन्छ यसलाई,
यो कान्छी साग भन्छ, कान्छी साग।
के भन्नुभयो? कान्छी साग? हो तेरी,
यो त खाने जिनिस हो।
ल यो पनि नयाँ कुरा थाहा पाइयो, कान्छी साग यस्तो हुँदो रहेछ। काँक्रा टिपिरहनु भएको छ। काँक्रा धेरै मसिनो मसिनो रहेछ है काँक्रा चाहिँ।
तर न झिकेको न कलिलो हुन्छ, अलिक सानो सानै हुन्छ।
के के लानुभयो त हजुरहरूले? मकै पनि?
मैले मकै अनि यो साग
हजुर। कान्छी साग, यसको त पैसा परेन नि।
भन्दैन।
भयो लु भिडियो।
कान्छी साग, टमाटरहरू पनि रहेछ, पर लानुहुन्छ नि।
टमाटर जति लग्यो हामीले यो अब खै आज त नलानु होला हौ, पैसा पनि फेरि लानुपर्छ।
ए यो चाहिँ सानो सानो रहेछ क्या, यो अचार बनाउने रहेछ क्या, पिकल। सानो सानो काँक्रा।
अहिले यस्तो खोज्छ नि।
हजुर।
काँक्रा पनि भेटाइयो।
यो खालको हो नि त
हजुर, यहाँ पुरा आरु, हाम्रो गार्डनको आरु गाइस, आरु हेर्नुहोस् ल, हाम्रो गार्डनको आरु। अलि माथि हाइटमा जाऊ न भाइ।
भए पनि होला।
यो चाहिँ चेरी हो, अनि एप्पल छ हाम्रो गार्डनमा। इस्कुस पनि छ यहाँ। इस्कुस चाहिँ अहिले फलेको छैन, फल्नेवालामा छ इस्कुस चाहिँ। आरु छ यहाँनिर, सिस्नो छ। अनि हाम्रो चाहिँ घरको मकै चाहिँ भर्खर चामल निस्किँदैछ। बोडी देख्न सक्नुहुन्छ। फुलतरुल, केरा यहाँ छ, ठाडे खोर्सानी, त्यहाँनिर छ बाँस। यो हो पापा, यो चाहिँ नास्पाती कि के पो हो यो?
नास्पाती हो, ऊ फलिरहेको छ।
यो चाहिँ नास्पाती, तर यो कुहिएको जस्तो छ यहाँ नास्पाती। यहाँ रहेछ एउटै नास्पाती। अनि हामी मकै पनि अघि बस्तीबाट लिएर मकै पनि उसिनिरहेछौँ। अङ्कलले पोल्नु हुँदैछ। सेबिक न, पानी कसले खोल्यो?
खै खोले।
पानी यहाँ किन लिएको यो पाइप? यहाँ अघि काँक्रा लिएर हाम्रो काँक्रा खाने कार्यक्रम हुँदैछ।
नानीले
अङ्कल, काँक्रा मिठो छ? मकै कस्तो रहेछ? मिठो रहेछ मकै? ओके। सेबिक, नो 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 नो, लगाइदेऊ लगाइदेऊ छिटो क्विक। लगाएपछि यहाँ यो मकै अङ्कलले पोलिसक्नु भयो, आधी मकै पाक्दैछ। गाइस भयो, अब धेरै पर्दैन, आऊ।